मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी चोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। बुधबार फागुन 29 गते मार्च 13 तारिक छेपा निसु चाङा ङेर्ङा पनि भन्छौँ हामीले, अर्थात् टिबेटन महिनाको चाहिँ 25 गते, टिबेटन पहिलो महिना चल्दैछ अहिले, छुदावा भनेर भन्छ टिबेटन पहिलो महिनालाई चाहिँ। र यो पहिलो महिना चाहिँ फलामखाम गडुल वर्ग पर्नु गयो। यो महिनाभरि नै अनि गडुल वर्ग चल्छ, फलामखाम गडुल वर्ग चलिरहेको हुन्छ महिनाको, त्यो पनि टिबेटन महिनालाई चाहिँ हेर्नुपर्छ हामीले। तिथि चाहिँ कृष्ण दशमी, यो टिबेटन महिनाको 25 गते तिथि कृष्ण दशमी चाहिँ डाकिनीको तिथि परेको हुन्छ। हामीले डाकिनीको पूजाहरू चाहिँ गर्नुपर्ने हुन्छ। डाकिनीको ध्यान गर्नुहोस्, जप गर्नुहोस्। डाकिनीको चाहिँ मैले पहिला भिडियो हालिसकेको छु, स्याङदोङमाको हालेको छु। डाकिनी धेरै प्रकारको डाकिनी हुन्छ, धेरै अब नाम भएको डाकिनी हुन्छ, तर मैले भिडियो बनाएर हालेको चाहिँ विशेष गरेर हजुरलाई सजिलो पनि होस् भनेर चाहिँ स्याङदोङमा अर्थात् सिंहमुखा डाकिनीको चाहिँ मैले अनि त्यसरी पाठ छोटोमा हजुरलाई सजिलोको लागि र जप अनि अन्तिममा पढ्ने पाठ पनि राखिदिएको छु, छोटोमा छ। तपाईहरूले यो तिथिमा चाहिँ अनि डाकिनीको यसो पाठहरू जप्नुहोस्, मन्त्रहरू जप्नुहोस्, एकदमै राम्रो हुन्छ। डाकिनीले चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि डाकिनीले चाहिँ हामीलाई चाहिँ अनि के अरे यो जति पनि हाम्रो कामहरू बनिनुपर्ने हुन्छ त्यो कामहरू बनाउने चाहिँ डाकिनी हो। जति पनि हाम्रो कामहरू अड्केर बसेको हुन्छ नि त, हामीले जति गरे तापनि काम बनिँदैन कोही बेला, त्यो कामहरू बनाउनुको लागि चाहिँ डाकिनीले अनि मद्दत गर्छ। त्यसैले गर्दाखेरि चाहिँ डाकिनीको ध्यान जपहरू चाहिँ हामीले गर्नुपर्छ। डाकिनी सिंहमुखा अर्थात् स्याङदोङमाको चाहिँ मैले पाठ पहिला राखिदिएको छु, हजुरहरूले गएर हेरेर चाहिँ यो दिनमा चाहिँ डाकिनीको मन्त्र जपहरू गर्नुहोला। अनि महिनाको मैले बताएँ, महिनाको चाहिँ फलामखाम गडुल महिना, यो दिनको चाहिँ फलामखामै परेको छ, तर बाघ वर्ग पर्यो यो दिनको चाहिँ। अब वर्षाको त हामीलाई सबैलाई थाहा छ, आगो खाम घोडा अनि लो चलिरहेछ। दिनको चाहिँ फलामखाम अनि बाघ अनि वर्ग चल्यो यो दिनमा चाहिँ। योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ सा छु माटो पानी भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले सुख शान्ति योग भनेर भन्छौँ। राम्रो योग छ, योग राम्रो छ, तर नक्षत्र कस्तो छ त्यो अहिले हेर्नुपर्छ फेरि है। अनि योग राम्रो छ भनेर चाहिँ फेरि खुसी हुनुहुन्छ होला, हुनु पनि पर्छ, तर नक्षत्रलाई पनि हामीले हेर्नुपर्छ। अनि योग चाहिँ सुख शान्ति योग परेको रहेछ। अब यो योग परेको बेलामा चाहिँ विशेष गरेर हामीले मनोरञ्जनहरू गर्नुको लागि योगलाई हेर्दाखेरि अब के अरे हामीले चाहिँ लेनदेनको कामहरू गर्नुको लागि भयो, घर कोठाहरू सार्नुको लागि, गृह प्रवेशहरू गर्नुको लागि, घर बनाउनु सुरु गर्नुको लागि राम्रो छ। योगले हेर्दाखेरि राम्रो परेको छ। तिथि पनि डाकिनीको तिथि परेको छ, राम्रो छ। हामीले चाहिँ अब गाडीहरू किन्नु ओर्नुको लागि पनि राम्रो छ। अनि यहाँ चाहिँ अर्को चाहिँ के के परेको रहेछ भन्दाखेरि ङेन भनेर परेको छ, अर्थात् ङेनसेनलाई तन्म मिरुङ भनेर भन्छ। यो दिनमा चाहिँ आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, कुराकानीहरू गरेर भोज बतरा खाने, पिकनिकहरू खाने हुन्छ नि, त्योहरू गर्नु हुँदैन भनेको। त्योहरू चाहिँ हामीले अनि भुलेर पनि गर्नु भएन। यो दिनमा गऱ्यो भने हामीलाई किन के त्यस्तो अप्ठ्यारोमा पर्न सक्छ हो, त्यसैले गर्दाखेरि गर्नु हुँदैन। अर्को चाहिँ लुथेप परेको रहेछ, नागको तिथि परेको छ यो दिनमा। मैले अस्ति पनि 7-8 दिन अगाडि नै तपाईँहरूलाई बताइदिएको छु। यो दिनमा चाहिँ फागुनको 29 गते मार्च 13 तारिक चाहिँ नागको तिथि परेको छ है भनेर चाहिँ मैले बताइदिएको थियो। अहिले ठिक्कै परेको छ। हजुरहरू नागको पूजा गर्नु चाहनुहुनेहरूले त अब बारेर बस्नु भएको होला। 7 दिन त हामीले बार्नै पर्यो, मासु मांसहरू बार्नु पर्यो, लसुनहरू बार्नु पर्यो, मदिराहरू, चुरोट खैनीहरू हामीले बार्नुपर्छ। बारेर मात्रै नागको पूजा गर्नुपर्छ। अनि चुरोट खानेहरूले अब के अरे यो खैनीहरू भयो, मद मदिरा जाँड रक्सीहरू भयो है, लसुनहरू अनि खानेले चाहिँ बार्नु भयो भने राम्रो, खाएर पूजा गर्नु मिल्दैन। नाकलाई चाहिँ एकदमै चोखो चाहिन्छ, नत्र भए चोखो नभइकन गऱ्यो भने आफूलाई अलिकति आफूले जे सोचेर गरेको थियो त्यो पुग्दैन पनि, आफूलाई अलिकति हानि पनि हुन जान्छ। त्यसैले गर्दाखेरि एकदम चोखो भएर चाहिँ नागको पूजा गर्नुपर्ने हुन्छ। यो दिनमा मेला अर्थात् अग्निदेव चलेको रहेछ अनि होम हवन गर्नुको लागि चाहिँ राम्रो भनेर चाहिँ बुझ्नु पर्यो। अर्को चाहिँ यो दिनमा सिन्फुङ भनेर परेको छ अनि विवाहहरू गर्नुको लागि चाहिँ अशुभ परेको छ। मगनी गर्नु जाने ओर्ने हुन्छ नि, त्योहरूको लागि अशुभ छ। यो दिनमा चाहिँ हामीले मगनीहरू गरी पठायो भने चाहिँ पछि गएर एकदमै नराम्रो हुनसक्छ। त्यसैले गर्दाखेरि राम्रो छैन रहेछ, मगनीहरू गर्नु हुँदैन, अशुभ परेको छ। नक्षत्र चाहिँ कस्तो रहेछ त? योग राम्रो परेको छ, डाकिनी तिथि पनि पर्यो। नक्षत्र कस्तो छ त भन्दाखेरि नक्षत्र चाहिँ नुप भनेर परेको छ। यो नक्षत्र चाहिँ कस्तो नक्षत्र हो भन्दाखेरि चाहिँ यो नक्षत्र चाहिँ यहाँनिर ढिबु ङेनबे कर्म सी भनेर भन्दैछ। नराम्रो फल दिने नक्षत्र, चारवटा मध्ये अहिले एउटा परेको नक्षत्र राम्रो छैन रहेछ। योग राम्रो छ, तिथि पनि राम्रो छ, तर नक्षत्र राम्रो छैन रहेछ। यो दिनमा हामीले त्यस्तो केही ठुलो कार्यहरू गर्नु सोच्नु भएको छ, आफूले केही त्यसरी अब ओपनिङहरू गर्नु सोच्नु भएको छ कि अब घरहरू बनाउनु सुरु गर्नु सोच्नु भएको छ भने यो दिनमा नगरेको राम्रो, नत्र भए फल नराम्रो दिन्छ भनेर भनिरहेछ। पूजाआजा गर्नुलाई त्यति फरक नपर्ला, तर हामीले जुन चाहिँ सुरु गर्ने कामहरू हुन्छ नि त्योहरू चाहिँ गर्नु हुँदैन, राम्रो छैन, राम्रो हुँदैन, फल नराम्रो दिन्छ। यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन त? कहिले भन्दाखेरि चाहिँ टिबेटन महिनाको 25 गते कृष्ण दशमीको दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु हुँदैन। यो दिनमा कपाल काट्यो भने के हुन्छ अरे भन्दाखेरि यहाँनिर रिम होङ भनेर भन्दैछ, हामीलाई दुख बिमारहरू हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि हुँदैन, राम्रो छैन। यो भिडियोमा मैले तपाईहरुलाई योग फल र यो दिनमा अरू के के परेको रहेछ, साथै नक्षत्र कस्तो रहेछ अनि कपाल काट्नु हुन्छ हुँदैन भनेर चाहिँ मैले तपाईहरुलाई जानकारी दिएँ। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नसर्नुहोला। हुन चाहिँ हजुरले सबैजनाले गरिरहनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद छ। नयाँहरू जोडिनु भएको छ, नयाँहरूले चाहिँ यसरी हेर्नु हुँदैछ भने तपाईहरुले अनि लाइक पनि गर्नुहोस्, मन पर्यो भने लाइक गर्ने हो फेरि है। आफूलाई यो अब चाहिने इम्पोर्टेन्ट कुरा रहेछ भनेर चाहिँ तपाईहरुले अनि यसो सम्झिनु भयो भने लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्। हजुरलाई के जिज्ञासा छ यसो कमेन्ट गर्नुभयो हुन्छ। अनि आफन्तलाई यसो सेयर पनि गरिदिनुहोस्। नयाँहरू जोडिनु भएको छ भने चाहिँ हजुरले सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस् त, धन्यवाद।